रहेछ हाम्रो चाहिँ यहाँनिर आधुनिक तरिका चाहिँ होइन, परम्परागत तरिकाले हन्टिङ हान्ने हो। यहाँनिर हाम्रो सामानहरू, यहाँनिर गेडुवा, यहाँनिर चाहिँ यो यसलाई चाहिँ के खर भन्छ, टक्क बाल्नुको लागि चाहिँ यो रेडी भइसकेको छ होइन। अब सामानहरू पनि आइसक्यो, मान्छे पनि टक्क भेला भएर झप्प भरे सट्टा हान्ने हो, छप्प खाने हो। ल my God, एउटा झर हामीलाई चाहिँ हल्का तनाव भयो। यहाँनिर मामाले गेडुवा लिएर आउनुहुन्छ भनेको ल्याउनु भएन। अब डेन्जर छ बाटो चाहिँ। तपाईँहरू चाहिँ यो बाटै देखेर डराउनु चाहिँ नडराउनु होला होइन। आमा। आयो, हामीभन्दा अगाडि झर्नु भएछ नि मामा त है।
हामी त्यहाँ धेरै अल्मलियौँ नि, लाइट पो ल्याएन बाबु।
लाइटर?
लाइटर त के खानु नि छ।
अब उयो त अब लाइट त अब त्यही एउटाले काम चलाउनु होला नि। भरे आउने बेला चाहिँ मरिने रहेछ दाइ गलेर। हेर त अहिले उकालो चढ्नुले के भएको थिएन, उकालो चढेको खुट्टा पुरै उयो भइसक्यो। हिरिक।
सानो गोठमा झऱ्यो।
अँ, तल्लो गोठमा छ भनिदिनु ल। बाटो त डरलाग्दो भएको रहेछ नि त यहाँ त। अनि पहिला त फाँट्थ्यो पनि है बाटो। अँ, त्यही त भने त। अस्ति तपाईँहरू यही बाटो आएको होइन? आमामामा। दाइ कता हिँड्नु हौ? यता होला। कता हिँडेको? भिरतिर गइसक्नु भयो नि। पाल गरेर पुग्नु त।
अनि गरौँ छ भने भरे पुगेन भने चप्पलै नलाइ हिँड्नु रहेछ त। रास्ता खोल्दैन। चप्पल थप्नु। एउटा झारेछ।
सर्लक, सर्लक।
के भन्नु भने तलबाट मेरो, मेरो।
पुरै झ्याप्पै भइसक्यो त हौ, आउँदा आउँदै। अँ। कालो हो? आमा, मारिहाल्छ नि त त्यसो भए त। चोक्टै लान्छ त मामा त्यसले त। त्यही त भने त।
अनि त्यसलाई
आमा। के अरे, कालोले त मारिहाल्छ नि त, चुक्टै लान्छ। होइन, कालोले त के अरे चोक्टै लान्छ नि। हजुर। यत्रो शीत मुलालाई सैँ सैँ पार्नै आयो भने फटफुट हान्ने नि। घाँस फेरि यो कलिलो घाँस हो नि है मामा, यस्तो छ अनि। हेर, पहिला पुरै भिरभिरतिर गएर चर्थ्यो गाईबस्तु। आमामा, धान काटिसकेछ त त्यहाँ त अनि। लु, यहाँ त धान काटिसकेछ। लु, डर लाग्दो भएछ यो बाटो त। मामालाई खुब कुदिन्थ्यो यो बाटो। गरङ गरङ गर्दै।
खुट्टो नबिदाइ हिँड्नु।
त्यही त, तर होइन, पक्का भइसक्यो कि त्यो अब मामाको। आमा। भरे उकालो चढ्ने बेला चाहिँ तेल निक्लिने भयो। हो, त्यस्तै हो। अहिले ओह्रालो त जिउ त्यसै पनि गुडुडु गुडुडु झरिहाल्छ। हामी चाहिँ अब 1 घन्टाको हिँडाइपछि यहाँसम्म आइपुगेछौँ। अझै अब हाम्रो गन्तव्यमा पुग्न चाहिँ 1 घन्टा लाग्छ भनेर के भन्नु, अब चाहिँ 10 मिनट, 10 मिनट लाग्छ होला।
के हान भन्छ अहिले फेरि। हेलो।
हामी ठुलो कुलो आइपुग्नु आँट्यो।
होइन, हामी ठुलो कुलोबाट आउँछौँ होला हौ। कहाँबाट जाने लोकेसन कहाँबाट राम्रो छ? लोकुला सिसाबाट झर्दा हुन्छ भन्न। उज्यालो 4 बजे बिरुवा उठेर घरतिर लाग्यो।
कहाँ गएर आउँदाखेरि?
सिमनामा हात्तीको अमरले नि त।
ए ए
बिस्तारै हेर है, बिस्तारै हेर है। लाइट देखाइरहेको छ। अहिले लाइट त पर्दैन कि नदेख्छु आज त।
गाह्रो गाह्रो आम्मा, बाटो त यस्तो डेन्जर रहेछ कि अनि आम्मा
होइन, ठुलो कुलोबाट सट्टै जाँदा सानो कुलो र चुसे मुनिबाट छिरिन्छ त।
गाह्रै छ अरे भाइले भनेको।
छिरिहाल्छ। यहाँ त बाटो मलाई थाहा
यति
हिँड्नलाई त हाम्रो लाइट छँदैछ भाइ।
होइन, मैले पनि फोन ल्याएको छ, भइहाल्छ फोनबाट नि अन्त गर्नु त। तर जुन लाग्दैन अहिले, तर के जुन लाग्यो नि के यत्रो देख्ने यो जङ्गलमा बाटो कता हो कता हो यत्रोको।
आउँछ त्यति हिँड्यो नि।
आम्मा
त्यो नजरमा अब हामी हिँड्ने बाटो हो।
यहीँबाट होला हौ, यहीँबाट आउँछ।
यहाँ
अब
यहाँ उ लगाएको छ है बाँसको।
ए यहाँ त बाँस लगाएको रहेछ त। यहाँ खोलाबाट गएको, ए कुलोबाट गएको भए हुन्थ्यो नि बरु।
कुलोबाट यहाँ यस्तै हो, झार बिरुवा
भाँचिँदैन यो।
भाँचेको हुन्छ। त्यही त यहीँबाट
आम्मामामा ओइ यहाँ त डेन्जर रहेछ त अनि। आम्मामा
त्यही त सुस्या भन्छ, योबाट फर्किनु सकिँदैन कि भनेको।
अब ठाउँ त डेन्जर डेन्जर रहेछ त, म त आएकै थिइनँ यता त, बाटै रहेछ नि यता त।
यहाँबाट पो सबै
आम्मामामा नुहाउनु यतै नुहाएर जानुपर्ने छ अहिले। यसो
सोल्टिनी आउँदा नुहाउने खाने यतै हो, यही खोला हो।
आम्मामामा ठाउँ पनि डेन्जर रहेछ फेरि।
कुनै कुला हिँड है, कुनै कुला
यो कुलो चाहिँ कहाँ के को लागि?
के र हाम्रो खेत जाने पानी
त्यो तल तल्लो कुलो।
कुनै कुला हिँड्ने
अनि उयो माथि अर्को छ, के भएर चाहिँ यो बनाएको त?
अनि पानी चाहिँदैन, त्यो दिँदै दिँदैन।
ए त्यो पानी दिँदैन? आमामा तर यो परेछ त है बजेट यसलाई नि। अब कस्तो मजाले बनाएर लगेको रहेछ यस्तो उयो पनि,
त्यसरी
कति मजाले बनाएर लगेछ। कहाँनिर हो?
म त आइहाल्छु सबै, म यहाँ कुदेको मान्छे नि त।
अँ तर यो कुलोले गर्दा बाटो त रहेछ सानो। आइपुगेको? अनि खोलामा पुग्छ क्या? आमामा यो हो? आमामामा सानो छ भनेको होइन? आमामा सानो छ भने त यो त अनि यही
होइन, अगाडि
विशालले यही भन्नुहुन्छ। कुन चाहिँ हो यो त?
ए उ त्यो परको
अनि कहाँ? आमामामा राम्रो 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 लु भयो, म त होस् भन्थेँ। यो रातभरि रेड्दा पनि रेडिँदैन।
जहाँ त्यो काट्यो नि त्यतै हो।
अँ विशाल दाइले झन्डै मलाई अत्यायो नि, यो भनिदिनुहुन्छ अनि। माथिबाट आउनु मामा, माथिबाट
पसिना पो आएको
खलखल भएछ। म यहाँ म त्यतिकै हिँड्दा त पसिना भइसक्यो।
हौ, बस्ती हिँड्ने बाटो चाहिँ आइसकेको छ।
अँ बस्ती हिँड्ने बाटो आइपुग्यो।
होला।
हजुर यो ए यो त ठिकै रहेछ त। ल हामी चाहिँ फाइनली आइसकेको यो हो यत्रो। आमामा अनि उता लड्छ क्यारे है।
होइन, यहाँ भाइलाई फाल्नु लाएर म बाख्ने गएँ माथि, यतापट्टि ढलाउन पाए चाहिँ सहज हुन्थ्यो, यहीँनिर गएँ कि।
हजुर यो त पुरै बटारेको छ मामा। अनि उतै
त्यो त भटारे चाहिँ यो त झर्छ, तलै झर्छ कि त्यो सिरिसको फेरुवा पुग्छ।
अँ यतै उतैतिर जाने रहेछ, उतैतिर कि यो रुखलाई पेल्छ कि यो रुखलाई पेल्दैन?
होइन,
कुलो त कस्तो मजाले बनाएको रहेछ हौ यहाँनिर।
त्यो टाँगोले पालौँ न हौ।
वाह अनि माथिबाट भुन्नु पार्नु
हेर सानो छ त अनि
कहाँनिर उयो माथिको
ऊ त्यही टाउको। तर यो यसबाट भेट्छ नि त, पक्कै त टाँगोले भेट्छ क्या।
माथि छ गोलो चाहिँ यहाँ छ, यहाँको गोलो यहाँ झार्नुपर्ने। आम्मा खोइ देख्दैन त। ए त्यहाँनिर खेलेको रहेछ तलतिर तलतिर मामा, यहाँबाट चाहिँ भेट्छ होला यो बाटोबाट चाहिँ।
यो माथि गातोबाट के
अब यहाँनिर चाहिँ हाम्रो टक्क ल्याएर अब कसरी झार्ने कसरी के गर्ने भन्ने सरसल्लाह हुँदैछ होइन गाइजहरू। यो गोलो चाहिँ बबालै ठुलो छ यहाँ माथि, सानो छ होइन गोलो चाहिँ है, बबाल ठुलो छ।
ए हो गोलो होइन, के होइन
अँ त्यही रहेछ। उही बाहिरी छ है।
यो आउने भने ठ्याक्कै यहाँ आउने हो कि
है।
यो बिचमा आउँछ, यो गाडीमा पर्छ,
यो कर्छ होला मामा, यो घारी त, घारी त कर्छ
गाडी गर्छ सकिँदैन हौ लडाइँ,
मामा। सकिनँ सकिनँ,
यहाँबाट नि यो सिरिजको फेरुवा कस्तो हुँदैछ नि यहाँबाट
लु लु हिँड्नु
त्यहाँ गइँदैन।
आमा। तर काँचो होला नि मामा।
बाटो
आमामा गाई त हन्टिङ हान्न चाहिँ गाह्रो पऱ्यो गाह्रो पऱ्यो। यहाँनिर तल झऱ्यो गोलो चाहिँ होइन। अनि घारीमा खोज्दैछौँ हामी चाहिँ टक्क लगाएर, उहाँबाट यहाँ तल झऱ्यो, पुरा खोला बगिरहेछ। हामीलाई चाहिँ लास्टै गाह्रो भइसकेछ यहाँनिर होइन, धेरैले टोकिसकेछ। मामाहरूलाई नै 4-5 वटाले भन्दा पनि धेरै टोकिसक्यो हामीलाई यहाँनिर। यस्तो ल गोले मामाले चाहिँ गोलैमा लगाइसक्नु भइसकेछ होइन यहाँनिर।
गोलैमा पुगेको र हालेको खै
हामीले चाहिँ बल्ल गोलो भेटाएर बवाल लगाइसक्यौँ आएको।
गुरुमाले सँगसँगै गर्नु भान्जा भएको है यहाँ नहाल्दा है
ए ल ल हुन्छ म भाग्दिनँ। मामाहरूले त्यहाँनिर दुईजना मामा हुनुहुन्छ, डङ्काडङ लाउँदै हुनुहुन्छ, बवालै छ।
गुरुमा त खाली गर्छ नि
अब यस्तो टोको कि झ्यामका झ्याम। अब हाम्रो काम सुरु भइसक्यो यहाँनिर। अहिले म तपाईँहरूलाई देखाउँछु गोलो कत्रो छ भनेर है। टस मार्नु मामा, टस मार्नु, त्यो टसमा आउँछ के। हामीलाई चाहिँ यहाँनिर भाग्ने स्थितिमा पुरा है, लास्टै गाह्रो भयो। यस्तो टोको कि यस्तो टोको कि आमा डेन्जरै रहेछ गोलो पनि। मामाहरू यता हुनुहुन्छ, दाइहरू चाहिँ उहाँ पर आउँदैछ टक्क उयो लिएर। म चाहिँ यहाँनिर आइपुगेँ भागेर।
होइन।
मामा घरले पुग्छ, खर सबै लगाइदिनु भयो,
चाहिँ फालेको
गोलोमा लाउनु भयो नि।
तल होइन, तलबाट काम गर्छ कि यहाँ गोबर बस्ता ल्याएर खानु थाल्यो अनि केटा
मलाई त टोक्यो, म एकैचोटि हो मामा।
छोडिदिन्छ त्यो आगोमा त
आमा डेन्जरै
टोपी झर है दाजु।
ल मामाहरू चाहिँ यहाँ तल आगोबाले ठाउँमा गएर पुरै टिप्नु, अब टिप्नु खोज्दै हुनुहुन्छ। बिस्किहाल्यो डेन्जरै तरिकाले होइन। अनि अब त्यहाँनिर झरेर फुट्यो नि त, टक्क लगाएर भेला पार्नुपर्ने हुन्छ अब खोजेर। आमा कसम खाइ टिपिसक्ने बेला छ भने त 50वटाले भन्दा बढीले टोक्ने हो।
घाँस खाएको मान्छे चाहिँ अब ओर्लिनु नि त टोकेपछि।
आज खाइएला जस्तो छैन है।
बोट छैन सेरातिर,
यस्तो झ्याप्पै रहेछ कि चिज चाहिँ,
आमामो
कहाँनिर
त्यो आगो बालोदेखि मास्तिर छ दाजु।
यस्तो डेन्जर रहेछ त नि माल त।
झोलामा हाले भयो,
यो झोल पोलिथिनमा हाल्नु त भाइ,
तर सब
त्यो हेरेर बस्नु काम छैन कि।
यति भने एउटा बच्चा चाहिँ निकालेर दलिहाल्नु पऱ्यो क्या पक्का पक्की। जहाँ जहाँ टोक्यो त्यहाँ त्यहाँ त्यो उ गरेर त
यत्तिकै राख्नु न त अहिले।
त्यति छ त्यति भरिलो चाहिँ तलतिर उसो मुलमा चाहिँ पुगेको छैन कि, तेलमा झिक्ने
अहिले हाल्नु होइन, भोलिको हुने न।
टेलिग्राम भारत
ऊ
भाटा बनाइदिनु, चाया गर्नु।
बट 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 अँ एउटा लामो भाटा बनाउनु पर्ने छ,
बोरा लिएर जानु पर्थ्यो, बोरा यतै लिएर आउँछ नि। कहाँको भने गुटुटु गोलै आउँछ त अनि।
कच कि कच घोच्दै ल्याउने बनाउनु पर्ने छ।
मैले त यो नि त्यो राँको ठेलेर अनि यसैले छेडेँ नि।
मामाहरू चाहिँ त्यो तल आगो बाल्ने ठाउँमा टिप्दै हुनुहुन्छ होइन, छरी पष्ट भयो के झरेर। अनि मासला सब बिच्केर, त्यो पनि कालोवाला रहेछ, कालोवाला रहेछ, लास्टै टोक्यो यार मासला, सब बिजोग बनायो। सानो डेन्जर बलिरहेको थियो त्यहाँनिर। अब गाह्रो भयो गाह्रो भयो हन्टिङ हान्नलाई। माथि गोलै गोलै फत्तै लाने भनेको यतापट्टि लाने गोलो भएभरको सबले टोकिहाल्यो बिच्केर। हाम्रो चाहिँ यहाँ आगो बाल्ने क्रम जारी छ एकदम। अर्यालको चाका दाइ त्यस्तै त्यस्तै हो। आगो त डेन्जर भयो ल। अब चाहिँ अर्यालको चाका खान पाइन्छ कि मा कसम। तर गोलो चाहिँ कहाँ छ के?
गोलै भेटेन नि यसमा।
तर होइन त्यो के अरे
उताको नि मनसाप्रोले उडाउला नि फेरि भाइ।
सर्लक्क आएर लगिदियो भने है। तर त्यहाँ बाउ त्यो कालो हो कि सानो ठुलो हुन्छ नि, रातो अलिक सानो हुन्छ होइन, कालो ठस ठस परेको हुन्छ क्या, यस्तो मिठो हुन्छ।
खै केही भने छैन।
लु म त सक्दिनँ मान्छे काबु यहाँ 7-8वटा टोकिहाल्यो मस्त। ल जानु जानु लिएर आउनु। मामाहरूले यहाँनिर टक्क बालेर होइन त्यसलाई धपाएर अनि उयो गर्दै हुन्छ क्या। बालेपछि त्यो मार्न आउँछ अरे नि त, अनि त्यो मार्न आएपछि त्यो अब धुवाले उयोले ती जल्छ, अनि त्यहाँबाट यसरी बालेर लास्ट गाह्रो भयो यार। त्यो पनि कालो रहेछ क्या, अर्को भए त त्यस्तो साह्रो हुँदैन थियो होला। अनि गोलो पनि ठ्याक्कै ढुङ्गामाथि पऱ्यो क्या, अनि धेरै ठुलो छ नि त उयो लाउन पनि। अनि आमा गाह्रो बनायो यार। हेर बिजोग, रातिको 9 बजिसक्यो, 4 बजी आएको मान्छे। विशाल दाइ छैन छैन, अब म पनि जानु पऱ्यो अब, माछी छैन अरे होइन। ल गाई चाहिँ म पनि गइदिनु पऱ्यो। कहाँ कहाँ परेछ? सक्नुभयो टिपेर? ठ्याक्कै ढुङ्गैमा परेछ नि त। आमामा
उमालेर खानुपर्छ पानीमा। टोकेको त्यो सबै सर्लाएको थियो भने त के यत्रो खाइसक्यो
गोलो यहाँ रहेछ है।
अघिदेखि यहीँ नै त हालेको हालेको
ऊ यहाँ उड्दै थियो।
देखेँ भाइ, देखेँ। खुट्टातिर परेन। अब त केही गर्दैन।
छोड्नु यही बाल्टीमा,
यहाँ गोलो यहाँ कति छ, कता उठ्छ हौ अब।
ला मासला ल ऊ यहाँ भरिरहेछ ऊ।
त्यही बाल्टीमा।
अनि त हाँगै हाँगै ठोकिरहेको उहाँ ठोकिएछ कि भएन, अनि यहाँ झुरेछ कि।
जाँठोले त टोक्ने होइन लु टोक। अँ यहाँ कहाँबाट चाहिँ यता आएर पऱ्यो कि यो? यही हाँगामा थियो होइन?
होस् नहोस् खरानी भरै छानौँ ल। खै पसिना त त्यहाँ लाउनु त्यहीँ तल हात दिएर लाउनु।
आमामा ऊ यहाँ हेर न, उयो रुखमा हेर त लट्टेको चाहिँ रहेछ नि अहिले है।
सानो गोलो
उहाँ रुखभरि छ त अनि हाँगाभरि।
लुवाले लट्यो
अँ
अब त खाँदैन नाच्दिनँ अब
धुवाले लट्टेछ अब चाहिँ।
मास पनि।
ए ऊ आमा त्यस्तै आउँदै पर्दो रहेछ त अनि।
लडाले भात खानु।
निधारनेर आइदिनु भएको छ तपाईँ, निधारनेर टोपीमा क्या निधारनेर माथि तपाईँको।
यहाँ भुत्ला डढिहाल्दो रहेछ अनि लु भुत्ला डढेपछि कुद्नु नभएको छ।
माथि
ल
टोपीमा रे हो।
छैन होला, छोडिदिनु अब जाउँ। यी भाइ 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 भाइ
खाना त छ नि हौ।
मेरो ढाडमा भाइ, ढाडमा पड्का।
हो कहाँ?
यो हेर्नु हेरेर गएछ कि
होइन गयो। ला
ठुलो बुवा बाबा
अलि अगाडि
नजाने छिटो छ नि।
बाबा नजाने भयो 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 लु जाउँ।
उयो तपाईँदेखि पछाडि छ दाजु। उ त्यो मैले उयो पर खरफाले पकाउनु थियो एउटा काम अरू भ्याउला नि।
भयो भयो
तपाईँ त लग्यो
आम्मामा आगो धन्दा बलेर मात्र ए झ्याप झ्यापी आउँदो रहेछ नि त नि आगोमा।
आउँछ त नि आगोमा मान्छेमा चखाउँछ होला भाइ।
भयो भयो बुवा भयो।
छोडिदिउँ छोडिदिउँ हुँदैन अब।
ल ल ल ल राम्रो त हाल्नु ल।
जाउँ जाउँ जाउँ। सर सर त म त हाजिरबाट आएछु।
हजुर निरोज
यहाँको यो आगो यहीँ बाल्यो, यहाँको चाहिँ छोड्यो है।
यी छ
यहाँ म अघि मैले सिङ्कालाई यहीँ त थिएँ त।
आगो अर्कोतिर फालौँ न त।
त्यो आगो चाहिँ त्यहीँ मारिदिउँ न, के हाल्नु छैन चाको।
यहाँ मुनि छ चाका।
ए अघि छैन
कहिले
मामा छोडिदिनु छोडिदिनु।
बाबा
ए
मैले अघि त्यो
यसको अनि के अरे यो चाहिँ कहाँनिर थियो हाँगा? के अरे उयो घर चाहिँ वेस्टमै?
यी
ऊ यहाँ उड्दैछ, ऊ मऱ्यो मऱ्यो मऱ्यो। आमामा त्यहाँ त हुँदैन मामा अब त्यो ती उयो झरिसक्यो।
होस् होस् होस्
होस् होस् छोडिदिनु लु, जाउँ जाउँ जाउँ।
यता म नडर हिँड्न।
हाँगा भरिरहेछ यी अचार। ल ल
यहाँ हामीलाई त्यो
ल मासला यसले टोक्यो होइन त नि। ए कता हो?
होइन
यहाँ खडाउनु यो नि खडाउनु।
आमामा कति रहेछ रहेछ नि रहनु त, सर्लकै झिक्नु पाए त।
चप्पलहरू कता छन् हेर्दा पऱ्यो होला।
खोइ
अघि कहाँ उता ढुङ्गा लिएर फुकाले होइन, अलि ठुलो लाइट
खै त्यो लाइट छ
नखनामा यति यति बोरा बोरामा हालेर राख्नु न।
होइन यो कुलाको बोरा हो।
छोडिदियो भाइ, हो यतिको बोरा हाल।
खोला
यी अर्को लाइट राख्यो भने के खानु म चप्पल हेरेर
छ 2 केजी यति
यहाँ पनि छ।
अँ त्यहाँ छ अघिको
त्यहाँ छ। त्यो निकाल्नु नि, त्यो राम्रो छ कि
छ
यहाँ त जीवितै छ नि त,
त्यो राम्रो छ, झोलामा हाल्ने होइन।
झोलामा हाल्ने हो।
झोला हालेर
होइन। यो माथिबाट यतिकै सर्लकै राखिदिउँ कि यो बोकौँ न त्यतिकै, झोलामा बोक्ने हो र?
बोक्ने होइन,
यहाँ हाल्नु त है, सर्लकै यतिकै हाल्नु त्यो यहाँ माथि राख्नु न, निकाल्नु त यहाँ
तल खर्र छ नि, सकियो भनेर पो त
यो समाउनु, यो समाउनु,
हो र।
तल खर ल्याएपछि त अनि छिटो त
यो समाउनु, यो समाउन, यो चाहिँ
यो राम्रो छ कि यो त
ल जा होइन
ल पर्खिनु पर्खिनु एकछिन बोक्नु त।
खल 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 खल
सर्लकै जीव त है, खाइन सक्ने छैन।
खल हाल्नु
ल यो बोरै सर्लक्क हालौँ है।
त्यही छ रहेछ सबै।
छ होला चाहिँ।
खनाउनु दाइ, उल्टो बनाएर खनाउ न, त्यो माउहरू छ क्या, छ त्यहाँ माउहरू छ क्या।
छैन
केही गर्दैन।
यो चाहिँ सक्दिनँ, खन्न नि भएन। म
त्यति गर्दै मलाई त्यति खाएको थियो भने त
यो कामै छुट्यायो मलाई त।
नमिठो खायो नि मलाई एट्टेले सानो मिल्दैन क्या।
पख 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 खोल त। बेचेको भरेले चाहिँ भरे अनि त्यसै जोड गर्छ, त्यस्तो खान्छ त अनि।
कालो रहेछ अनि आमामा।
तरकारी पछि नि आयो नि। हस्,
ल
त्यो चप्पल चिनो रहला नि भोलि।
उता फुकालौँ न भन्दा चाहिँ उहीँ फुकाल्छु यहीँ भन्नु आफै।
मैले यता ल्याइदिएको त
होइन मामा लाउनु भएको थियो होला उयो काट्दाखेरि त, त्यो गेडा गेड्दाखेरि त चप्पल लाउनु भएको थियो होला कि लाउनु भएको थिएन?
लाएको
मैले हेर्दा हेरेँ।
खोजौँ ल खोजौँ।
फुकाल्नुपर्छ चप्पल भनेर मैले उताबाट आएर फर्किएर फुकाले जस्तो लाग्छ।
बान्दा।
त्यहाँनिर फुकाल्यो होला मलाई।
अब हामी चाहिँ हन्टिङ हानिसकेको, जे जस्तै भए पनि जतिवटाले टोके पनि होइन, अब घरतिर लागेको यस्तो बाटोबाट।
यो चाहिँ केवल त त्यसै जाँदैन, फर्किनु होला नि।
तर होइन त आज सोलिड खाइने रहेछ है, ठ्याक्क ढुङ्गामाथि पर्दैन नि। हैट मासला
कहाँबाट कसले हान्यो, हामीले हान्नु कहाँ कसले हान्यो भन्दा भयो।
9 बजिसकेछ, 9 मासला। ओ एकछिन टस पनि यतिखेर मुनाउँछ। 9 बजिसक्यो, बाटो पनि केही देख्दैन। के यस्तो आमा घाँस त है, 2 वर्ष 3 वर्षमा कति फरक हुँदो रहेछ बाटो, बाफ्रे। उहाँ अलि माथि पुग्छ हौ, अनि त्यहाँ बस्नु एकछिन अनि जाउँ न। डाँडा आइपुग्ने बेला भएन।
कहिले जोसिएको त सुरु।
हन्टिङ हानेर ल्याइयो होइन, तर मान्छेको सिचुएसन चाहिँ लास्ट सब गम्भीर छ कोहीलाई। ल हामीले चाहिँ हन्टिङ हानेर ल्याइसकेको, यहाँनिर बनाउनु पर्ने यसरी यहाँ पनि छ, यहाँ पनि टक्क लगाएर यसलाई बनाएर खानुपर्छ।
पैसा पनि छोडेर गएका छन् देखियो।
ल 4-5वटाले टोकायो नि, खानु चाहिँ 100वटाभन्दा बढी खाइसकेको है
भाइलाई।
खाँदैन होला त।
हन्टिङ हानेर। ल हामीले चाहिँ फाइनली आज।
म यसलाई दिएँ भनेको ठुलो बाउलाई चाहिँ ल्याएर होइन, यसलाई दिएँ जस्तो लाग्थ्यो कता।